ठिक छ, विस्तार गर्नु पर्दैन हामीले भनेका छैनौँ। हाम्रो तमाम यो सडकको किनारका मान्छेहरूले विस्तार गर्नु हुँदैन भनेका छैन, तर विस्तार गर्ने क्रममा जनतालाई के त? हाम्रो क्वेसन थियो, जनतालाई के? सुकुम्बासी कयौँ मान्छेको त घर पुरै रहँदै रहँदैन, यही 22.5मै सकिन्छ। कानुनमा लेखे अनुसार त जनताले पाउनु पर्यो नि, जनताको भनाइ त्यति हो। 50% कानुन पल्टाएर हेर्नु होला तपाईँहरूले, कानुनमा टोटल जमिनको 50% भन्दा माथि गइसकेपछि तिर्नुपर्छ भन्ने छ। कमसेकम क्षतिपूर्ति दिएर राज्यले अहिले यसरी नाप्दै आउँदाखेरि एउटा हातमा चेक अर्को हातमा ल है घर सार्नुहोस् भनेर आउनुपर्ने ठाउँमा हामीलाई त्यो नगरेको कारणले चाहिँ हो सडक बन्नुपर्छ, विकास विरोधी हामी होइन, विकास हुनुपर्छ, तर जनताको क्षति गरेर होइन नि त, जनतालाई केही एउटा राहत दिएर अनिखेरि विस्तार गर्नुपर्छ। 22 गजमा घर बनाउन नपाउने सरकारको जग्गा हो भने हामीसँग ट्याक्स किन लियो त? आजसम्म ट्याक्स किन लियो? आजसम्म हामीले यो सिमानासम्म ट्याक्स तिरिरहेका छौँ। यो जनताले सबैले ट्याक्स तिरेको छ, घर नक्साको पैसा तिरेको छ, घरधुरी कर तिरेका छन्, सबै तिरेका छन्। अनि त्यो चाहिँ किन लिएको त सरकारले? किनबेच भएको छ, त्यो राजस्व किन लिएको त सरकारले? नक्सा पास गर्दाखेरि राजस्व किन लिएको त सरकारले? अनिखेरि सुकुम्बासी आयोगको यही लाइनमा सुकुम्बासी आयोगले एक फेर अनन्त पौडेल सुकुम्बासी आयोगको अध्यक्ष हुँदाखेरि त्यहाँ चाहिँ 15 मिटर छोडेर चाहिँ जग्गा व्यक्तिलाई वितरण किन गर्यो त त्यतिखेर?